नमस्कार साथीहरू, सदा चाहिँ म तपाईहरुको अगाडि उपस्थित भइसकेको छु। साथीहरू, सर्वप्रथम तपाईहरुलाई 5K gaming and technology च्यानलमा हार्दिक स्वागत गर्न चाहन्छु। साथीहरू, आज मैले सदा चाहिँ एकदमै बिल्कुलै फरक विषय लिएर आएको छु। साथीहरू, त्यो के हो भने साथीहरू, यदि तपाईको ल्यापटप ह्याङ गर्छ, कम्प्युटर ह्याङ गर्छ भने त्यस्तो समस्यालाई कसरी, त्यस्तो प्रब्लमहरूको सल्भ कसरी गर्ने भन्ने कुरा चाहिँ मैले केही 5-6 वटा तरिकाहरू तपाईहरुको लागि प्रस्तुत गर्न गइरहेको छु। योभन्दा पहिला साथीहरू, मैले तपाईहरुको लागि मोबाइल सम्बन्धी टेक्नोलोजी र गेमिङ सम्बन्धी भिडियोहरू प्रस्तुत गर्दै आएको छु। आज मैले तपाईहरुको लागि योभन्दा केही फरक विषय लिएर आएको छु। तपाईहरुले यो भिडियोलाई अन्तिमसम्म हेरेर मलाई साथ दिनु र यदि यो भिडियो तपाईहरुलाई मन पर्यो भने लाइक, कमेन्ट र यदि तपाई च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर मलाई साथ दिनु भने नबिर्सिनुहोला, ताकि आगामी दिनहरूमा पनि मलाई यस्तै यस्तै भिडियोहरू तपाईहरुको अगाडि प्रस्तुत गर्नको लागि चाहिँ प्रोत्साहन मिलोस्। अब हामी जाउँ भिडियो।
पहिलो नम्बरमा रहेको छ अनवान्टेड सेटअप प्रोग्राम्स। यसलाई तपाईहरुले डिसेबल गर्नको लागि तपाईहरुले किबोर्डमा कन्ट्रोल अल्ट प्लस डिलिट बटनलाई एकसाथ दबाउनु पर्ने हुन्छ। यसो गरिसकेपछि साथीहरू, तपाईहरुको अगाडि एउटा यस्तो खालको इन्टरफेस आउँदछ। यहाँ आएर तपाईहरुले सेटअपमा गएर ट्याप गर्नुहोस्। यहाँ तपाईहरुले जति पनि एप्स तपाईहरुको चाहिँ कम्प्युटर ओपन गर्ने बित्तिकै तपाईहरुको रन गर्दछ, त्यस्तो एप्लिकेसनहरूलाई चाहिँ तपाईहरुले यहाँ आएर डिसेबल गर्नुपर्ने हुन्छ। यहाँ तपाईहरुलाई एउटा कुरा के रिकमेन्ड गर्छु भने साथीहरू, तपाईहरुले कुनै पनि एन्टिभाइरस र माइक्रोसफ्ट प्रोग्रामहरू कुनैलाई पनि डिसेबल नगर्नुहोला। यति गरिसकेपछि साथीहरू, तपाईहरुको कम्प्युटर अथवा ल्यापटप ह्याङ हुने समस्या चाहिँ समाधान भएर जान्छ, किनभने त्यो ब्याकग्राउन्डमा चल्नै नपाएपछि त्यसले चाहिँ तपाईहरुको ल्यापटप अथवा कम्प्युटरलाई ह्याङ गर्न सक्दैन। यति गरिसकेपछि तपाईहरुको केही हदसम्म समस्या समाधान हुन्छ। त्यसपछि अर्को रहेको छ साथीहरू, डिलिट टेम्पोररी फाइल। हामीसँग यस्ता टेम्पोररी फाइलहरू जम्मा भएर बसेको हुन्छ जसले गर्दा चाहिँ ल्यापटपलाई, कम्प्युटरलाई एकदम ह्याङ गर्ने गरेको हुन्छ। त्यस्तो टेम्पोररी फाइललाई चाहिँ तपाईहरुले डिलिट गर्नुपर्ने हुन्छ। उक्त टेम्पोररी फाइल डिलिट गर्नको लागि तपाईहरुले किबोर्डमा गएर विन्डोज प्लस आरमा गएर प्रेस गरिदिनुहोस्। यस्तो भएपछि यस्तो खालको इन्टरफेस आउँछ। यहाँ गएर तपाईहरुले percent temp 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 percent percent type गरेर ओके गरिदिनुहोस्। यति गरिसकेपछि साथीहरू, यस्तो खालको तपाईहरुले टेम्पोररी फाइलहरू देख्न सक्नुहुन्छ। यस्तो फाइलहरूलाई तपाईहरुले कन्ट्रोल ए गरेर यो सम्पूर्ण फाइलहरूलाई तपाईहरुले सिलेक्ट गर्नुपर्ने हुन्छ। यसरी सिलेक्ट भइसकेपछि माउसको दाहिने साइडमा क्लिक गरेर यो सबलाई तपाईले डिलिट गरेर हटाउन सक्नुहुनेछ। यसरी हटाइसकेपछि साथीहरू, तपाईहरुको केही हदसम्म समस्या समाधान भएर जान्छ, जसले गर्दा तपाईहरुको कम्प्युटर अथवा ल्यापटप चाहिँ ह्याङ हुने समस्या हटेर जानेछ।
त्यसपछि अर्को महत्त्वपूर्ण सेटिङ रहेको छ साथीहरू, डिस्क क्लिन अप। तपाईहरुले यसलाई क्लिन गर्नको लागि चाहिँ my computer अथवा my पीसीलाई ओपन गर्नुपर्ने हुन्छ। यसरी ओपन गरिसकेपछि सी ड्राइभलाई तपाईहरुले सिलेक्ट गर्नुहोस् र राइट क्लिक गरेर प्रोपर्टिजमा ओके गर्नुहोस्। यहाँ तपाईले डिस्कलाई क्लिन अप ट्याग गर्नुहोस्। यसो गरिसकेपछि यहाँ प्रोसेस हुन्छ। यहाँ आयो तपाईहरुको क्लिन अप सिस्टम फाइल। यसलाई तपाईहरुले ट्याप गरेर क्लिन अप गरिसकेपछि साथीहरू, नचाहिने फाइलहरू चाहिँ अटोमेटिकली डिलिट भएर जान्छ र यसो गर्दाखेरि तपाईहरुको ड्राइभ चाहिँ सफा हुन्छ,
जसले गर्दा तपाईहरुको कम्प्युटर ल्यापटप चाहिँ ह्याङ हुन पाउँदैन र मजाले स्मुथली चल्न सुरु गर्दछ। यहाँ चाहिँ तपाईको यसले केही समय लिन्छ, केही समय लाग्छ क्लिन अप हुनलाई। क्लिन अप भइसकेपछि तपाईको सम्पूर्ण समस्या समाधान भएर जान्छ। त्यसपछि अर्को रहेको छ साथीहरू प्रिफेस। यसलाई तपाईहरुले क्लियर गर्नको लागि किबोर्डमा गएर विन्डोज आरलाई ट्याप गर्नुहोस्। यसरी ट्याप गरिसकेपछि यस्तो खालको इन्टरफेस आउँछ। त्यसपछि तपाईहरुले यहाँ आएर प्रिफेस भनेर टाइप गर्नुपर्ने हुन्छ। यसरी तपाईहरुले प्रिफेस टाइप गरिसकेपछि यसलाई ओके गरिदिनुहोस्। यसरी ओके गरिसकेपछि यस्तो खालको इन्टरफेस आउँछ साथीहरू। तपाईँले यहाँ आएर कन्टिन्यूमा ओके गरिदिनुहोस्। यहाँ तपाईँले नचाहिने जङ्क फाइलहरू टन्नै देख्न सक्नुहुन्छ साथीहरू। यसलाई चाहिँ तपाईँहरूले किबोर्डमा गएर कन्ट्रोल प्लस एलाई ट्याप गरेर अल सेलेक्ट गर्नुहोस् र माउसबाट राइट क्लिक गरेर यसलाई डिलिट गरिदिनुहोस्। यसरी डिलिट भइसकेपछि साथीहरू तपाईँहरूको कम्प्युटर ह्याङ गर्ने समस्या समाधान भएर जान्छ, किनभने नचाहिने जङ्क फाइलहरू यसरी जम्मा भएर बसेको हुन्छ। यो क्लियर भएपछि अभियसली नै तपाईँहरूको कम्प्युटर चाहिँ पहिलाभन्दा राम्रो चलेर जानेछ। त्यसपछि अर्को महत्त्वपूर्ण सेटिङ रहेको छ साथीहरू, डिसेगमेन्ट एन्ड अप्टिमाइज डिभाइस। यसलाई तपाईँहरूले क्लियर गरेर पनि अप्टिमाइज गरेर पनि बेटर पर्फर्मेन्स पाउन सक्नुहुन्छ। त्यसको लागि तपाईँहरूले किबोर्डमा गएर विन्डोज बटनलाई एकचोटि प्रेस गर्नुपर्ने हुन्छ। तपाईँले विन्डोज बटनलाई प्रेस गरिसकेपछि एउटा यस्तो खालको इन्टरफेस आउँछ। यहाँ आएर तपाईँले डिसेगमेन्ट एन्ड अप्टिमाइज भनेर टाइप गर्नुहोस्। यसरी टाइप गरिसकेपछि यस्तो खालको इन्टरफेस आउँछ, डिसेगमेन्ट एन्ड अप्टिमाइज डिभाइस भनेर। यसलाई तपाईँले ओपन गरिदिनुहोस्। टाइम लाग्छ। यसलाई ओपन भइसकेपछि तपाईँले सी ड्राइभलाई चोइस गरिदिनुहोस्। यसरी चोइस गरिसकेपछि अप्टिमाइज, यहाँ आएर अप्टिमाइजलाई एकचोटि ट्याप गरिदिनुहोस्। यसले केही समय लिन्छ साथीहरू। यति गरिसकेपछि तपाईँहरूले यहाँ 0% देख्न सक्नुहुन्छ, रनिङमा छ हैन, अप्टिमाइज भइरहेको छ, अप्टिमाइज हुँदैछ। यहाँ आएर पनि तपाईँहरूले आफ्नो ड्राइभलाई अप्टिमाइज गरेर एउटा एकदम राम्रो बेटर पर्फर्मेन्स पाउन सक्नुहुनेछ। यसरी तपाईँहरूले डिभाइसलाई अप्टिमाइज गरेर पनि आफ्नो ल्यापटप तथा कम्प्युटरलाई ह्याङ हुनबाट जोगाउन सक्नुहुनेछ। त्यसपछि अर्को महत्त्वपूर्ण सेटिङ रहेको छ साथीहरू, सिस्टम पर्फर्मेन्स। यहाँ गएर तपाईँहरूले आफ्नो सिस्टमलाई केही म्यानेज गर्नुपर्ने हुन्छ। यसको लागि तपाईँहरूले विन्डोज बटनलाई एकचोटि प्रेस गरेर यहाँ आएर तपाईँहरूले सर्च गर्नुपर्ने हुन्छ कन्ट्रोल प्यानल। यसरी कन्ट्रोल प्यानल सर्च भइसकेपछि यहाँ आएर तपाईँहरूले कन्ट्रोल प्यानललाई ओपन गरिदिनुहोस्। कन्ट्रोल प्यानल ओपन भइसकेपछि सिस्टम एन्ड सेक्युरिटीलाई एकचोटि ओपन गरिदिनुहोस्। यो ओपन भइसकेपछि तपाईँहरूले यहाँ आएर सिस्टमलाई एकचोटि ओपन गरिदिनुहोस्। सिस्टम ओपन भइसकेपछि यहाँ आएर तपाईँहरूले एडभान्स सेटिङ अप्सन छ, यसलाई एकचोटि ओपन गरिदिनुहोस्। यहाँ आएर तपाईँहरूले यसलाई ओपन गरिसकेपछि साथीहरू यहाँ आएर केही सेटिङहरू गर्नुपर्ने छ, त्यसैले यसलाई सेटिङमा गएर ट्याप गरिदिनुहोस्। यहाँ तपाईँहरूले यस्तो खालको इन्टरफेस आउँछ। यहाँ आइसकेपछि साथीहरू तपाईँले देख्न सक्नुहुन्छ पहिला नै सेटिङ भएर आएको छ तपाईँहरूको let's window choice what's better for my computer भन्ने छ। यसलाई चाहिँ तपाईँले चेन्ज गर्नुपर्ने हुन्छ। यहाँ गएर एडजस्ट फर बेस्ट एपियरेन्समा गएर ओके गरिदिनुहोस् र यहाँ आएर यसलाई एप्लाई गरिदिनुहोस्। एप्लाई गरिसकेपछि यसलाई ओके गरिदिनुहोस्। यसो गर्दा पनि तपाईँहरूले आफ्नो कम्प्युटर ह्याङ हुनबाट जोगाउन सक्नुहुन्छ। त्यसपछि साथीहरू तपाईँहरूले लास्टमा एउटा काम गर्नुपर्ने हुन्छ। त्यसको लागि तपाईँहरूले कन्ट्रोल आरलाई ट्याप गर्नुहोस् र यहाँ आएर तपाईँहरूले टेम्प ट्याम्पलाई ट्याप गर्नुहोस् र ओके गरिदिनुहोस्। यसरी यसलाई ओके गरिसकेपछि यहाँ आएर तपाईँले टन्नै जङ्क फाइलहरू देख्न सक्नुहुन्छ। यसलाई चाहिँ कन्ट्रोल प्लस ए बटनले अल सिलेक्ट गर्नुहोस् र यसलाई अल डिलिट गरिदिनुहोस्। यसरी डिलिट गरिसकेपछि साथीहरू तपाईँहरूको चाहिँ कम्प्युटरबाट ह्याङ हुने समस्या सल्भ भएर जान्छ।
सबै कुरा गरिसकेपछि साथीहरू लास्टमा आफ्नो कम्प्युटर अथवा ल्यापटपलाई चाहिँ रिस्टार्ट गर्न भने नबिर्सिनु होला। यति गरिसकेपछि तपाईँको ह्याङ हुने समस्या समाधान भएर जान्छ।
आशा गर्छु आगामी दिनहरूमा पनि तपाईँहरूको लागि यस्तै यस्तै भिडियो ल्याउन सकौँ, जसको लागि तपाईँहरूले यो भिडियो कस्तो लाग्यो कमेन्ट गर्न भने नबिर्सिनु होला। धन्यवाद।